हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष यहाँहरूकै जिज्ञासाको बारेमा कुरा गर्न गइरहेको छु। जस्तै यहाँहरूको प्रश्न के रहेको छ भने पति पत्नी दुवैजना सम्बन्ध विच्छेद गर्नको लागि सहमति हुनुहुन्छ, राजी हुनुहुन्छ, तर यसमा समस्या के आइरहेको छ भने पति अथवा पत्नी भने अदालत जान मानिरहेको छैन। पतिले के भन्नुभएको छ भने म घरमै बस्छु र घरमै बसेर डिभोर्स दिन चाहन्छु, डिभोर्स पेपर लिएर आउनु र म घरमै बसेर डिभोर्स पेपरमा साइन गरिदिन्छु भन्ने प्रस्ताव राख्नुभएको छ। र के यसरी डिभोर्स गर्न मिल्छ कि मिल्दैन? पति पत्नी दुवै घरमा बसेर अथवा वकिलको अफिसमा बसेर डिभोर्स पेपरमा साइन गर्दैमा डिभोर्स हुन्छ कि हुँदैन? यदि तपाईँको यस्तो अवस्था छ भने अदालतमा उपस्थित नभइकन डिभोर्स गर्न मिल्दैन। डिभोर्स प्रक्रियामा अदालतमा उपस्थित भएर माननीय न्यायाधीशको अगाडि डिभोर्स पेपरमा साइन गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र डिभोर्स हुने गर्दछ। तर तपाईँहरू विदेशमा हुनुहुन्छ भने यस्तो अवस्थामा भने अदालतमा उपस्थित हुनु पर्दैन, अधिकृत वारिसनामाको मार्फत विदेशबाट नै डिभोर्स गर्न मिल्छ। तर यहाँहरू दुवैजना नेपालमै हुनुहुन्छ भने एकचोटि भने एकपटक भने अदालतमा उपस्थित हुनै पर्दछ, किनभने अधिकृत वारिसनामामा साइन गर्नको लागि पनि तपाईँहरू अदालतमा उपस्थित हुनु पर्दछ। तसर्थ यहाँहरू सबैले यो कुरा ख्याल गर्नुहोला, घरमै बसेर डिभोर्स पेपरमा साइन गरेर डिभोर्स हुन्छ भन्ने यहाँलाई लागेको छ भने त्यो एउटा भ्रम मात्र हो, त्यसरी प्रक्रिया नगर्नुहोला। यदि कानुन अनुसार डिभोर्स गर्नु छ भने अदालतमा उपस्थित भएर दुवैजनाको सहमतिमा 2 दिनभित्रमै डिभोर्स गर्न सकिन्छ।